गुड मर्निङ, नमस्कार सम्पूर्ण सिक्किमे जनतालाई। तपाईहरूको सामुमा म फेरि पनि एउटा लाइभ कन्फरेन्स लिएर आएको छु। सर्वप्रथम त सिक्किमे जनताले सोच्ने दिन आएको छ। सिक्किमको दोकाने व्यापारी, ड्राइभर गुरुजी र गरिब दुखीको भविष्य वर्तमान सरकारले खाएको छ। आज जसले सेतोलाई सेतो भन्छ, जसले कालोलाई कालो भन्छ, जुन व्यक्तिले सत्य बोल्छ त्यो व्यक्तिको दिन रहेन। त्यो व्यक्तिहरूलाई यिनीहरूको तानाशाही सरकारहरूले बिहानदेखि बेलुकैसम्म मान्छे कुट्ने एउटा नियमै बनाइसक्यो। अन्त ड्राइभर गुरुजीहरू पनि सुरक्षित रहेनन्। अब अस्ति आनन्द राईले खायो, हिजो आशिष राईले, अब भोलि कुन राईले खाने हुन्? र उहाँहरूले जति पनि बोल्थे सही र सत्य नै बोल्थे सामाजिक सञ्जालमा। हुन त विभिन्न टिका टिप्पणी गरेका छन् एसकेएमका मान्छेहरूले। जुन चाहिँ व्यक्तिहरू, त्यो व्यक्तिहरूले टिप्पणी गर्दैछ, जुन चाहिँ एसकेएम सरकार जिताइसकेर आएर घुसिरहेको व्यक्तिहरू ठुलो कुरा नगर तिमीहरू। आज मैले विभिन्न सामाजिक सञ्जालबाट हेर्दैछु, विभिन्न इन्फर्मेसनहरू मैले पाइसकेको छु। तपाईँहरूको विकास के हो? वर्तमान सरकारको विकास के हो? हिजो एउटा सामाजिक सञ्जालमा एउटा भाइरल भएको थियो एउटा भिडियो, दार्जिलिङको विमल गुरुङ बोलाएर म रोपवे ओपनिङ गर्छु भन्ने एकजना सरले बोल्नु भएको थियो। उहाँ पनि एसकेएम पार्टीभित्रको कर्मठ नेता हुनुहुन्थ्यो, कर्मठ कार्यकर्ता हुनुहुन्थ्यो। सानो तिनो नेतै भनौँ न, कर्मठ भएपछि कार्यकर्ता हुनुहुन्थ्यो। किन त्यो भन्न बाध्यता हुनुभयो? वर्तमान सरकारको चालचलन र चालढाल देख्दाखेरि हो। आज आशिष राईले कुटाई खानु, आनन्द राईले कुटाई खानु, नोएल शर्माले कुटाई खानु, अनि बोल्ने मान्छेलाई वर्तमान सरकारका मुख्यमन्त्री नाइकेले अनि ती उहाँदेखि तल बस्ने यी चम्चा धुपौरा, त्यो हिजो एसकेएम तपाईँले पार्टी खोल्दा तपाईँलाई ढुङ्गा हान्ने केटाहरूलाई अगाडि उचालेर अनि तपाईँहरूलाई भोट जिताउने मान्छेहरूलाई पछाडि राखेर सरकार चलाउनु कति दिन चल्ला तपाईँको पनि? र जसले अपराध गरेको छ, जसले दोषी गरेको छ, ती व्यक्तिहरूलाई तपाईँहरूको प्रशासनले, तपाईँहरूको कानुनले पक्रिने कुनै संविधानमा लेखिएको छ कि छैन हौ? कि कानुन गरिबलाई, दुखीलाई र अपोजिसनलाई मात्रै लाग्ने हो? यसको निर्कुल हुनु पर्यो। कानुन कसलाई लाग्ने हो? यसको निर्कुल हुनु पर्यो पहिले नम्बर 1। होइन भने आनन्द राई कुट्ने, नोएल कुट्ने, त्यहाँबाट आशिष कुट्नेहरूलाई कारबाही हुनु पर्यो। आज विपक्षीहरूले बोलेको तपाईँहरूलाई मन परेन होइन, मन हाम्रो खुसी छ भन्ने एसकेएमका कार्यकर्ताहरू, दाजुभाइ दिदीबहिनीहरू, अपोजिसन हुन् यिनीहरू भनेर हेर्न नसक्ने पञ्चायतहरू कान खोलेर सुन्नुहोस्। आज तिनै अपोजिसन थिएनन्, तिनैले त्यस्तो आवाज उठाउँदैन थिए भने आज तपाईँहरूको पनि इज्जत कहाँ पुग्थ्यो होला। आज 50 वर्ष भयो भारत, सिक्किम भारतमा विलय भएको, गोल्डन जुब्ली होइन सिल्भर जुब्ली भए पनि मनाउनेवाला अब जुब्ली मनाइँदैछ। अब 16 मईको दिन प्रजातन्त्र ल्याएको, तर प्रजातन्त्र ल्याएको 50 वर्ष अब जुब्ली मनाउँदा यो प्रजातन्त्र गएको जुब्ली मनाउन आँटेको हो कि जस्तो लाग्दैछ मलाई। अब राजतन्त्र र गणतन्त्रको कुरा आयो है यहाँ। यो गणतन्त्रले केही गरेन, राजतन्त्र नै ठिक रहेछ भन्न बाध्यता भइसके सिक्किमे जनताहरू। म सुन्दैछु, मलाई भन्दैछन् अरे एसकेएमको दाजुभाइहरू कान खोलेर सुन्नुहोस्, गोले साहबलाई पनि यो मेरो डाइरेक्ट बिन्ती हो। तलका तपाईँका कार्यकर्ताले भन्दैछन् अरे यो विष्णु अधिकारी यो डेली लाइभ आउँछ। अब यसको ढाड सोझ्याउन बाँकी छ भन्दैछन् अरे। यसलाई पनि कुटेर यसको टाउको फोरेर यसलाई उयो गर्नुपर्छ भन्दैछन् अरे। हिजो कता कता म इन्फर्मेसन पाइहाल्छु, हिजो कता कता पाकिम बजारतिर, रानीपुल बजारतिर, एमजी मार्गतिर यो कुरा गरे अरे एसकेएमका कार्यकर्ताहरूले। तपाईँहरूले मेरो टाउको के कारणले फुटाउनुहुन्छ, कुन कारणले मलाई कुट्नुहुन्छ? गोले साहब, मैले कुन चाहिँ नराम्रो कुरा गरेको छु, तपाईँले नगरेको काम गर्नु भएन भन्दाखेरि तपाईँका कार्यकर्ता यी झोले झाम्टे, यी धुपौरे, यी बासी भातेलाई पिर पर्छ र कुट मारेर देखाओ त, छोएर देखाओ। आज जुन समुदायलाई कुटाइ खाँदैछन् त्यो समुदायका मान्छे पनि कम्ती छैनन्। 40 जना छेत्री बाहुनले कुटाइ खाँदाखेरि फेरि पनि मैले त 5 खेप भइसक्यो त कुटाइ, कतिखेप कुट्छौ तिमीहरूले? तर कालोलाई कालो भन्न छोड्दिनँ, सेतोलाई सेतो भन्न छोड्दिनँ। तिमीहरूले कुट कि मार कि मलाई जेल कोर्ट कचहरी गराओ। के बिगारेको छु र कुट्छौ? के बिगारेको छ र खेदाउँछौ? यति साह्रो पछि लाग्छौ? म तपाईँहरू कार्यकर्तासँग लडेको होइन, तपाईँहरूको मुख्यमन्त्रीसँग म क्वेसन मात्रै गर्दैछु। के तपाईँहरूको मुख्यमन्त्रीलाई हामीले, तपाईँहरूको होइन हाम्रो मुख्यमन्त्रीलाई हामीले बोल्ने अधिकार छैन? हाम्रो मुख्यमन्त्री भन्छौ एसकेएमको मान्छेहरूले, सिक्किमको मुख्यमन्त्री सबैको हो नि त। सिक्किममा बसोबासो गर्ने जनजातिदेखि कुकुर बिलारो घाँस दाउरा किरा फट्याङ्ग्रा मुख्यमन्त्री बाउ उयो उहाँ नै हुनुहुन्छ गोले साप्ने। उहाँलाई हामी प्रश्न गर्न सक्दिनौँ, कुनै पब्लिकसँग लडेको छैन, हामी प्रश्न गर्न सक्छौँ, क्वेसन ठड्याउन सक्छौँ। कुटेर देखाउनेहरू देखाउनु, छोएर देखाउनु। आज राई कम्युनिटीमा अब कम्युनिटी क्रिमिनल कुरा गर्यो भन्छ, क्रिमिनल कुरा चाहिँ तपाईँहरू गर्नुहुँदैछ एसकेएमको भाइ बहिनीहरू कार्यकर्ताहरू। कुटाइ नै सबै थोक होइन, कुटै समस्याको समाधान हुनेवाला छैन। एउटा आशिष राई कुट्दाखेरि सिक्किम चुप्पा लाग्नेवाला छैन। राईहरू पनि 1,35,000-36,000 भोटर राईहरू छन्। के चुप्पा लागेर बस्छौ राई दाजुभाइहरू? नाकामा खुन छ, दम छ भने बाहिर निस्केर इँटका जवाब पत्थर से देऊ। दुईजना राईहरूले एसकेएमको झन्डा बोक्दाखेरि आज एउटा समुदाय कुटाइ खाँदैछ, एउटा समुदायको संस्कार संस्कृति परम्परा रीतिरिवाज मेटिँदैछ, एउटा समुदायको बोल्ने हक अधिकार प्रजातन्त्रमा पाउने अधिकारहरू मेटाउन खोज्दैछ भने त्यो समुदाय किन चुप्पा लाग्छ? खस समुदायलाई पनि छोएर देखाउ त। अब किन बोलेन खस समुदायको यत्रो मन्त्री एमएलएहरू हिजो अस्ति नोएलले कुटाइ खाँदा, एमके शर्माले कुटाइ खाँदा किन बोलेन? विष्णु खतिवड़ाले कुटाइ खाँदा किन बोलेन? सञ्जित खरेललाई भित्रै लगेर कुटियो तर किन बोलेन? किन भित्रभित्रै लुकाइयो? जिटी ढुङ्गालेहरू जस्ताले खाए भित्रभित्रै, सार्वजनिक भएन, किन गर्दैन? किन बोल्दैनौ? किन धोती मुतेको? आज जातिहरू भोलि लिम्बू कुट्न थाल्ला, नबोली बस। एउटा राई कुट्नु, एउटा छेत्री बाहुन कुट्नु, एउटा लिम्बू कुट्नु भने जाति परम्परा रीतिरिवाज संस्कार धर्म रीतिरिवाज सबै हराउँदैछ, मेट्न चाहँदैछ। नबुझ्ने गोरु घाँसहरू, भात खाने उनके घाँस खाने एसकेएममा कुद्ने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सुझाउ, तपाईँको नानीको भविष्य मेटिँदैछ, तपाईँको नानी मर्दैछ, तपाईँको नानी चोर भइसकेको छ, तपाईँको नानी सुसाइड गर्दैछ, तर तपाईँहरू मन हाम्रो खुसी छ भन्नुहुँदैछ। के चाहिँ उपलब्धि गराउनु भयो अहिलेसम्म? विकासको नातामा हेर्ने भने कहाँ के के गराउनु भयो? आमा दिदीबहिनी भाइ बहिनी दाजुभाइहरू एसकेएमका कार्यकर्तालाई म क्वेसन गर्न चाहन्छु, छोएर देखाउनु, कुट्नु। मलाई मार्दा केही बिग्रिँदैन। विष्णु अधिकारी अर्का 3वटा जन्मिएका छन्, जन्माइसकेको छु मैले। विष्णु अधिकारीतिर आशिष राईलाई कुट्दाखेरि राईहरू चुप्पा लाग्छन् त? अब राईहरू चुप्पा लागेन, नामर्दा राईहरू हुन् सिक्किमका।
अब छेत्री बाहुनहरू चुपा लाग्यो भने छेत्री बाहुन नामर्दाहरू हुन्। जुन समुदायले कुटाइ खान्छ त्यो समुदायलाई आगो राँको लाउन सक्नुपर्छ। यहाँ जातिवादी र भेदभाव गर्ने गोले साप हो। सामसुङ तामाङ ल्याएर नचाएर के काण्ड भएको छ बुझ्दैनन्। अनि ती तलका एसकेएम जिताउने होइन, ती पछाडि आएर टाँसिनेलाई चाहिँ आगामा घिउवाले जस्तो एउटैले ठिक पार्छ। गोले सापको त्यो भन्ने तरिका हो। यो विभिन्न विषयलाई जब ध्यान दिँदैन सिक्किम सरकारले, याद गर्नु। र मलाई कुट्ने भएका छन् अरे, मार्ने। हिजो रानीपुलमा एमजी मार्गमा त्यहाँबाट पाक्किममा त्यतातिर कुरा चल्यो अरे, यो बुढो डेली बोल्छ अरे। डेली त बोल्छु त, हिजो नबोलौँ भनेको थिएँ, आनन्द राईको विषयमा बोलेको थिएँ, एक घन्टा पछाडि आशिष राईले कुटाइ खायो। आशिष राईको बोल्ने अधिकार नराम्रो त बोलेको छैन। ड्राइभरहरू, सिक्किमको गुरुजीहरू, तपाईँहरू अगाडि बढ्नुहोस्, गरिदिनुहोस् न स्ट्राइक 3 दिन गाडीहरू टाकटुकै। एसकेएमका कार्यकर्ताहरूले ती हामीहरूलाई कुट्नेले चामल ल्याएर खुवाउनुपर्छ सिक्किमे जनतालाई। यी चोरहरूले 3 दिन 4 दिन गाडी बन्द गरिदिनुहोस् त। सामानको दाम बढेर कहाँ पुग्दो रहेछ यी। अनि हामीहरूलाई कुट्ने भतुवाहरू चाहिँ नि राता रात रङ्गित र टिस्टा तर भाग्नुपर्छ कहाँ कहाँका छन्। साला भतुवा हो, गुन्डा राज चलाउँछौ। म चाहिँ टेर्दिनँ, कुटेर छोएर देखाउ, कुटाइ खाएकै हो। यो विषयलाई ध्यान दिएर तपाईँहरू सिक्किमको सम्पूर्ण खस समुदाय, लिम्बू समुदायहरू, लिम्बूको पनि अब इन्द्रहाङ के भन्नुहुन्छ, लिम्बू र तामाङ सिट ल्याउने कथा हरायो त, अहिले त गर्दैन नि त 100 दिन जेकब खालिङहरूको वचनहरू ढाँटेरै बितायो जिन्दगी। र यो विभिन्न विषयहरूमा तपाईँहरूले सोचेर सिक्किम सरकारसँग अब नमस्कार गरेर होइन, नमस्कारका जमाना गए, खदामालाको जमाना गयो, अब पूजा गर्ने जमाना नि गएछ, सिक्किम खत्तम भएछ। र यो भिडियोलाई मुख्यमन्त्रीको नि पुर्याइदिनु, एसकेएमका प्रत्येक कार्यकर्ता पञ्चायतहरूको नि पुर्याइदिनु। जसले अपोजिसन भनेर देख्छ त्यसको आँखामा मोतीबिन्दु लागिहालोस्। अनि गोलेलाई जसले हाम्रो मुख्यमन्त्री भन्छ त्यसको मुखमा पनि किरा परिहालोस्। सिक्किमेको मुख्यमन्त्री हो, उनीहरूको होइन। किरा फट्याङ्ग्रा झार जङ्गल पात पौधाको नि बाउ हो यो गोले साप नै हो। हामीले सरकारसँग लडेका छौँ, कुनै तलका यी बासी भाते भतुवाहरूसँग हामीले कुनै क्वेसन ठडेको, अम्लो ठडेको छैन। कुट्ने यिनीहरू आउँछन्, यिनीहरू हामीलाई कुट्ने मान्छेहरू चाहिँ सिक्किमका हुन् कि बाहिरका हुन्, यो पत्ता लगाउन जरुरत छ अब चाहिँ। अनि मिन्तो ग्याङमा को को बाहिरको मान्छे छ यिनीहरूको डकुमेन्ट्स हेर्नुपर्छ त्यहाँनिर। हो, यहाँबाट परिचालन हुँदैछ। सबै माथिको हाई लेभल कमिटीको सुनियोजित ढङ्गमा मान्छेहरू छानी छानी कुटाइँदैछ, छानी छानी कुटाइँदैछ। को बोल्छ त्यसलाई कुट्नु अरे, ढुट्याउनु अरे। हिजो एकजना बहिनी कता कता म इन्फर्मेसन पाउँदा एकजना बहिनी अझै एक दुईजनालाई कुटाइ खान छ भन्नु हुँदै थियो अरे। न कतापट्टिबाट बोल्नुभयो, मैले त्यो भिडियो हेरिनँ। न बोल्ने मान्छेलाई कुट्ने मार्ने परे भन्नुभएको, न उतापट्टिबाट हामीलाई टार्गेट गर्नुभएको, त्यो त बुझिएन। तर खबर त आउँछ, इन्फर्मेसन त मलाई डेली आउँछ। सिक्किमको एउटा एउटा 32 वार्डको 32 क्षेत्रको आएको छ, बोल्दिनँ नि म, तर डराउनेवाला होइन। त्यसकारण सिक्किमको अब छेत्री बाहुन र राई लिम्बू सबै एकजुट हुने दिन आएको छ। गोलेले हाम्रो भविष्य खाएको छ, वर्तमान सरकारले हाम्रो भविष्य खाएको छ र सिक्किमलाई काँसी लागेको छ। यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। यो कुरालाई तपाईँहरूले जे गर्नुहुन्छ, जस्तो नजरले हेर्नुहुन्छ हेर्नुहोस्। म कालोलाई कालो, सेतोलाई सेतो, सहीलाई सही, असहीलाई असही भन्छु। मलाई कुनै पार्टीका नेतासँग रिलेटेड पनि छैन र कसैले 2 रुपियाँ पैसा दिएको पनि छैन, दिनु पनि नपरोस्, माग्नु पनि नपरोस् भन्छु म चाहिँ। फाइदा तपाईँहरूलाई तुलिँदैछ।
दुश्मन मेरो चुलिँदैछ, कसैले बियात गरेको छ, फाइदा तपाईँहरूको सिक्किमे जनताको फाइदा तुलिँदैछ हामीहरूले बोल्दाखेरि, दुश्मन हाम्रै चुलिँदैछ फेरि हामी नै बोल्दाखेरि। मक्ख नपर्नु, ठुलो कुरा होइन भने भन्नु। अहिले तपाईँहरू गर्नु कन्फरेन्स मेरै विषयमा, मेरै एक्लै पर्सनलै गर्दा नि बिग्रिँदैन, डराउँदिनँ, जवाब इटका जवाब पत्थर से दिन्छु भन्दै म बिदा लिन्छु। यसलाई चाहिँ सारा यो मेरो नयाँ पेज हो, तपाईँहरू जति पनि अनफलोवर फेसबुक पेजमा मेरो 670वटा हुनुहुन्छ, मेरो त्यहाँ रिसिभ गर्ने मेरो छैन, त्यो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने छैन। तपाईँहरू यतापट्टि जोडिनुहोस्, पेजमा जोडिनुहोस्, अनि यो पेजमा तपाईँहरू जोडिएर गर्नुहोस् र यो भिडियो तपाईँहरू सार्वजनिक गरिदिनुहोस्। म सबैतिर मिडिया त्यो भोइस अफ सिक्किमतिर नै हालिदिन्छु, जाओस् कहाँ पुग्छ पुग्छ। यति भन्दै बिदा लिन्छु। हवस् त, नमस्कार। तपाईँहरूको दिन शुभ रहोस्, सोचे सम्झेको काम पुरा होस् भन्दै बिदा लिएर नमस्कार।